जिन्दाबाद, रुखमा जिन्दाबाद, रुखमा। आज हामी वडा नम्बर 25 मा नेपाली कांग्रेसको घरदैलो कार्यक्रममा सहभागी भएका छौँ। यहाँ 3 नम्बर निर्वाचन क्षेत्रमा अहिले सबै दलहरूले आफ्नो चुनावी कार्यक्रमहरू गरिराखेका छन्। यही सिलसिलामा यो भरतपुर 24 र 25 को यो बेल्टमा वडा नम्बर 25बाट नेपाली कांग्रेसले भव्य कार्यक्रम गरिराखेको छ। यही सन्दर्भमा हामी वडा नम्बर 25 का सभापति काशी राम नेउपानेसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, जनमुक्ति खबरमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार राजकुमारजी।
यो तपाईँहरूको यो अभियान चलिराखेको छ। हिजो मात्रै पनि हिजो हामीले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानलाई हामीले हेऱ्यौँ, नेकपा एमालेको हेऱ्यौँ, यहाँ नेपाली कम्युनिस्ट पार्टीको हेऱ्यौँ, फेरि यो नेपाली कांग्रेसको पनि छ। के छ यो 3 नम्बर निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसले जित्छ?
3 नम्बर क्षेत्र नेपाली कांग्रेसको पहिल्यैदेखि पकड भएको क्षेत्र हो। यस क्षेत्रबाट पटक पटक गरेर चाहिँ नेपाली कांग्रेसले जितेको इतिहास छ। यहाँबाट हाम्रो सम्माननीय पूर्व स्वर्गीय सभापति सुशील कोइराला जितेर प्रधानमन्त्री, देशको प्रधानमन्त्री भएर नेपालको 2072 को संविधान जारी गर्नुभएको हो। त्यसैले हामी एकदम जित्ने लक्ष्यका साथ हामी सबै पार्टीलाई पछाडि पार्दै हामी चुनाव जित्छौँ।
जस्तो यो एकदम चर्चित नेत्रीहरू दुईजना हुनुहुन्छ, रेणु दाहाल र सोभिता गौतम। यो अवस्थामा नेपाली कांग्रेसको पहिलाको स्थिति एकदम बलियो थियो, तर पछिल्लो समय आइसक्दाखेरि नेपाली कांग्रेसले पटक पटक रुख चिन्हमा भोट हाल्न पाएन। फेरि त्यही मतदाताहरूले रुख चिन्हमा भोट हाल्छन्, कस्तो छ, विश्वास लाग्छ?
नेपाली कांग्रेसको यो 12 वर्षपछि नेपाली कांग्रेसले अहिले रुख चिन्हमा मतदान गर्न पाएको अवस्था छ। किनकि विगतमा हामीले गठबन्धनको नारमा पटक पटक हामीले चाहिँ अन्य दलका कहिले चाहिँ तपाईँको हलोमा हालेर विक्रम पाण्डेलाई चाहिँ सहयोग गरियो भने त्यसै गरी महानगरमा पनि दुई दुईचोटि चाहिँ मेयर रेणु दाहाललाई चाहिँ हँसिया हथौडामा हालेर भोट हालेर हामीले चाहिँ चुनाव जिताएका छौँ। र त्यसले गर्दा के भयो भने तपाईँको हाम्रा कार्यकर्तामाझ एउटा वितृष्णा सिर्जना भयो। वितृष्णा सिर्जना हुनासाथ अहिले कतै चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने र कतै चाहिँ तपाईँको अरू दलहरूमा जाने चाहिँ भएको कारणले गर्दा अहिले हाम्रो चाहिँ विशेष महाधिवेशनबाट हाम्रा सभापति गगन थापा जब निर्वाचित भएर आउनुभयो, आइसकेपछि यो चितवन क्षेत्र नम्बर 3 मात्रै होइन, सिङ्गो नेपालमा एउटा गगन थापा चाहिँ सभापति भएर आइसकेपछि नेपाली कांग्रेसका युवाहरूलाई एकदम जोस र जागरका साथ।
जस्तो मैले भन्न खोजेँ, यो 3 नम्बर निर्वाचन क्षेत्रमा तपाईँहरूको एजेन्डाको विषयमा मैले अस्ति उम्मेदवारसँग पनि कुराकानी गरेँ, सबै गरेँ। त्यो एजेन्डा हेर्दा एकदम खुसी पनि लागेको छ, किन आज नेपाली कांग्रेस भन्नु पनि छैन, नेपाली कम्युनिस्ट पार्टी भन्नु पनि छैन, रासोपा भन्नु पनि छैन, सबै एउटै कम्पनी जस्तो लाग्छ जनताहरूलाई, होइन?
हजुर हजुर हजुर।
त्यो स्थितिमा आफ्नो प्रष्ट भिजन भएको नेपाली कांग्रेसले यो 3 नम्बर निर्वाचनमा जित्यो भने तपाईँहरूले कुन कुन एजेन्डा यो गरिब बस्तीमा ल्याउने सोच राख्नु भएको छ?
नेपाली कांग्रेसले यदि हाम्रो यो क्षेत्रमा चुनाव जित्यो र चाहिँ तपाईँको यहाँका जनताले नेपाली कांग्रेसलाई साथ दियो भने यहाँ यो दलितदेखि लिएर हाम्रो यो सुकुम्बासी क्षेत्र र चाहिँ यो 2036 सालदेखि चाहिँ यहाँ जुन फडानी भएर बसेका यहाँ बसेका जुन जनताहरू हुनुहुन्छ, जहाँ लाल पूर्जा नपाएर यहाँ चाहिँ अहिले चाहिँ एउटा चाहिँ त्यत्तिकै मात्रै चाहिँ तपाईँको राज्यले एउटा लाल पूर्जा नदिएको अवस्था भएको कारणले गर्दा यहाँ चाहिँ हाम्रो अहिलेको एजेन्डा भनेकै यो तपाईँको यो जङ्गल क्षेत्रका चाहिँ यी जनताहरूलाई कसरी सुरक्षा दिने र यो लाल पूर्जाको व्यवस्थित तरिकाबाट जनतालाई सुखद चाहिँ तरिकाबाट वितरण गर्ने एउटा चाहिँ हाम्रो यहाँको चाहिँ क्षेत्रको सांसद बनेर आउनुहुने जुन टेकप्रसाद गुरुङ हुनुहुन्छ, उहाँले पनि उहाँको लक्ष्य पनि त्यही छ। र हामी नेपाली कांग्रेसका गाउँदेखिका कार्यकर्ताले पनि अहिले हाम्रो सिङ्गो 25 नम्बरको चाहिँ सिङ्गो पार्टीको तर्फबाट पनि त्यसलाई हामीले चाहिँ लक्ष्य राखेर हामीले चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दछु।
धन्यवाद। हामीले आज नेपाली कांग्रेसको यो अभियानलाई हामीले जनमुक्ति खबरको तर्फबाट रिपोर्टिङ गरिराखेका छौँ। उहाँहरूलाई जितको शुभकामना दिन चाहन्छौँ र जनमुक्ति खबर हेर्दै गर्नुहोला। जनताका चासोका विषयमा हामी कुराकानी राख्दै जानेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार।